नमस्कार। आज मिति 2082 साल असार महिनाको 7 गते शनिबार। आज योगिनी एकादशी व्रत निकै महत्त्वपूर्ण एकादशी मानिन्छ। सूर्योदय बिहान 5:08, सूर्यास्त बेलुका 7:02। अंग्रेजी वर्ष 2025 जुन महिनाको 21 तारिक। अश्विनी नक्षत्र वृष्टि अर्थात् भद्रा परेको छ। अतिगण्ड योग। चन्द्रमा आज मेष राशिमा छन्। अब लागौँ बार बेलातर्फ। सूर्योदयको सुरुवात सँगसँगै अर्थात् 5:08 देखि 6:52सम्म काल बेला रहनेछ। 6:52 देखि 8:37सम्म शुभ बेला रहनेछ। शुभ बेला निकै राम्रो मानिन्छ हरेक कामहरूका लागि। 8:37 देखि 10:21सम्म रोग बेला छ। 10:21 देखि 12:05सम्म चाहिँ उद्वेग बेला छ। यो बेला चाहिँ खासै राम्रो मानिँदैन कुनै पनि कुराको लागि। 12:05 देखि चर बेला यात्राको लागि सुरु हुँदैछ 1:50सम्म। 1:50 देखि 3:34सम्म लाभ बेला। 3:34 देखि 5:18सम्म अमृत बेला। साधारणतया हेर्दा बिहान 6:52 देखि 8:37सम्म शुभ बेला, त्यसपछि सिधै 12:05 देखि 5:18सम्मको बेला निकै राम्रो छ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा लग्नमा छ। सद्बुद्धि, सद्विचार, सद्विवेक सबै कुराहरू तपाईलाई प्राप्त हुनेछ। आज गरेका महत्त्वपूर्ण डिसिजनहरू जिन्दगीभर इम्प्याक्ट पार्ने गरी बन्नेछन्। त्यसो हुनाले चाहिँ आज कुनै असामान्य काम नगर्नुहोला। निकै विचार गरेर एकदमै बुद्धिमानीपूर्वक काम गर्नुहोला, फाइदामा रहनुहुनेछ। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा 12औं भावमा छ। 12औं भावको चन्द्रमाले अनावश्यक खर्च गराउँछ। अत्यधिक भागदौड तर उपलब्धि शून्य बनाउने खालको योग बनिरहेको छ। त्यसो हुनाले भागदौड गर्नु अगाडि, कहीँ जानु अगाडि, केही काम गर्नु अगाडि त्यसको रिजल्टलाई ध्यान दिनुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा आम्दानीको घरमा छ। आम्दानीको घरमा बसेको चन्द्रमा व्यापार, व्यवसाय, प्रेम, स्वदेश विदेश सबै कुराहरूका लागि निकै राम्रो मानिन्छ। जे कुराहरू तपाईँ आफ्नो जिन्दगीमा आओस् भन्ने चाहनुहुन्छ त्यो चिज आउनका लागि या त्यो चिजलाई ल्याउनका लागि निकै महत्त्वपूर्ण दिन हो, शुभ रहनेछ। कर्कट राशि। दशौं चन्द्रमा निकै शुभ मानिन्छ। कर्मस्थानको चन्द्रमाले तपाईलाई कर्मयोगी बनाउँछ। काम गर्नुहोस्, गरेको काममा सफलता मिल्नेछ। सफलताले खुसी, आनन्द सबै कुराहरू दिनेछ। चन्द्रमा तपाईँको पक्षमा छ आज। सिंह राशि। सिंह राशि हुनेहरूको चन्द्रमा नवौं भावमा। भाग्यस्थानको चन्द्रमा निकै शुभ मानिन्छ। भाग्यस्थानको चन्द्रमाले भाग्योदयको मिठो योग बनाइरहेको हुन्छ। त्यसो हुनाले जे काम गर्नुहुन्छ आज भाग्यले साथ दिने सम्भावना छ। सो तपाईँ आज निकै मेहनत परिश्रम गर्नुहोस् र भाग्यमा पनि अलिकति विश्वस्त भएर तपाईँले अगाडि बढ्न सक्नुहुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा अष्टम भावमा छ। मृत्यु स्थानको चन्द्रमा त्यति धेरै शुभ मानिँदैन। भागदौड धेरै हुन्छ, परिश्रम धेरै गर्नुपर्ने, फाइदा छ। जो परिश्रमले उपलब्धि प्राप्त भएको छ त्यो पनि अरूले नै हत्याउने प्रयास गर्नेछन्। त्यसो हुनाले निकै सावधान भएर तपाईँले काम अगाडि गराउनु पर्ने हुन्छ। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा आज सप्तम भावमा छ। व्यापार व्यवसायको घरमा बसेको चन्द्रमा निकै शुभ मानिन्छ। सो आफ्नो सम्पत्ति बढाउने, सम्पत्ति जोड्ने, विवाह गर्ने, सन्तान उत्पादनदेखि लिएर हरेक कुराहरू आज तपाईँका लागि शुभ फलदायी रहनेछन्। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा आज छैठौँ भावमा छ। प्रतिस्पर्धामा तपाईँको विजय हुने खालको मिठो योग बनेको छ। जे काम गर्दै हुनुहुन्छ एकदम डेडिकेटेड भएर गर्नुहोस्, सफलता तपाईँको हातमा रहनेछ। धनु राशि। धनु राशि हुनेहरूको चन्द्रमा आज पञ्चम भावमा छ। जति धेरै विद्या बुद्धिको प्रयोग गर्नुहुन्छ उति धेरै फाइदामा रहनुहुनेछ। धनु राशि हुनेहरूको चन्द्रमा आज शुभ भएर बसेको हुनाले तपाईँले जे पनि काम गर्नुहुन्छ बुद्धिमत्तापूर्वक या राम्रोसँग क्यालकुलेसन गरेर गर्नुहोला, निकै फाइदामा जाने खालको योग बनेको छ। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा आज चौथो भावमा छ। चौथो भावको चन्द्रमा त्यति धेरै शुभ मानिँदैन। मन अशान्त रहने, कुनै पनि महत्त्वपूर्ण कुरामा डिसिजन लिन गाह्रो पर्ने, अलिकति मन आत्तिने, दुविधा रहने, हुन्छ कि हुँदैन, सक्छु कि सक्दिनको नै शङ्कामा तपाईँको दिन बित्ने खालको देखिन्छ। शान्त रहन प्रयास गर्नुहोला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा तेस्रो घरमा छ। साहसको हिम्मतको घरमा बसेको चन्द्रमाले तपाईँलाई साहसी बनाउनेछ, हिम्मतिलो बनाउनेछ। त्यसो हुनाले चन्द्रमा तपाईँका लागि शुभ छ। आँट्नुहोस्, हिम्मत गर्नुहोस्, अगाडि बढ्नुहोस्, हरेक कुराहरू तपाईँका लागि शुभ फलदायी हुनेछ। राशिफलको अन्त्यमा मीन राशि।
मीन राशि हुनेहरूको चन्द्रमा आज दोस्रो भावमा छ। राम्रो समाचार सुन्न पाउनुहुनेछ। विशेष गरी अलिकति ध्यान चाहिँ केमा दिनुहोस् भने बोल्दा र खर्च गर्दा। धनमा बसेको चन्द्रमाले अनावश्यक धन खर्च गराउन खोज्छ र मुखमा पनि यसको दृष्टि पर्ने हुनाले अथवा मुख दोस्रो भावबाट मुख हेरिने हुनाले तपाईँको बोलीमा अलिकति चञ्चलता लिएर आउँछ, बोली फेरिने। त्यसो हुनाले अलिकति बोल्दाखेरि चाहिँ तपाईँ सावधान हुनु जरुरी छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि दिन शुभ रहोस्। ओम नमः शिवाय।